How to create wallet play स्टोरमा जानुहोला, ट्रस्ट वालेट सर्च गरी डाउनलोड गर्नुहोला अनि ओपनमा दबाउनुहोला। ओपनमा दबाएपछि क्रिएट न्यू वालेटमा दबाउनुहोला, ब्याकअप म्यानुअलीमा दबाउनुहोला अनि यहाँनिर यो तिनवटा अक्षरमा टिक लगाएर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरेपछि 12वटा पासपोर्ट आउँछ र यो 12वटा पासपोर्टलाई तपाईँले कपीमा नोट गर्नुहोला। क्रमशः 1 नम्बरमा के लेखेको छ, 2 नम्बरमा के लेखेको छ, यो सब इङ्ग्लिसको वर्डलाई तपाईँले कपीमा नोट डाउन गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर कन्टिन्यूमा क्लिक गर्नुहोला। अब कन्टिन्यूमा क्लिक गरेपछि त्यो 12वटा पासपोर्ट तपाईँले जुन नोट गर्नुभएको छ त्यो 12वटा पासपोर्ट तलमाथि भएको छ। अर्थात् तपाईँले यो 12वटा पासपोर्टलाई भेरिफाइड गर्नको लागि तपाईँले के गर्नु पर्यो त, जस्तै वर्ड 1 भनेको छ, वर्ड 4 भनेको छ, वर्ड 7 भनेको छ, वर्ड 10 भनेको छ। अर्थात् तपाईँले जुन कपीमा 12वटा नम्बर टिप्नु भएको छ नि, त्यो 12वटा मध्ये तपाईँले 4वटा मात्रै एन्टर गर्नुपर्ने हुन्छ। र अब जस्तै तपाईँले आफ्नो कापीमा हेर्नुहोला, मैले तपाईँलाई थोरै इक्जाम्पलको लागि तल राखिदिएको छु जुन 12वटा यो पासपोर्ट छ। र तपाईँले आफ्नो कपीमा हेर्नुहोला, जस्तै कि वर्ड 1मा के लेखेको छ हैन, र यो पहिलो वर्ड 1को ठिक तल तिनवटा अक्षरहरू छ र तपाईँले कापीमा हेर्नुहोला कि वर्ड 1मा चाहिँ के लेखेको छ, तिनवटा अक्षरमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मेरो वर्ड 1मा क्विक थियो, तर यहाँनिर भेरिफाइड गर्नको लागि चाहिँ क्विक 3 नम्बरमा गएर बसेको छ। सो त्यसैले चाहिँ त्यो क्विकमा क्लिक गर्नुपर्ने हुन्छ र त्यो क्विकमा क्लिक गरेपछि तपाईँको पहिलो नम्बरमा यो नम्बर छ भनेर चाहिँ त्यो वर्ड छ भनेर चाहिँ बुझिन्छ हैन। यदि क्लिक गर्नु भएन भने चाहिँ, यदि क्विकको ठाउँमा नाइट क्लिक गर्नुभयो भने चाहिँ तपाईँको रङ हुन्छ, यानि कि भेरिफाइड दिँदैन। त्यसैले ध्यान गर्नुहोला र तपाईँले आफ्नो कापीमा जे लेखेको छ त्यही दबाउनु होला। साथै वर्ड 4 भनेको छ, 4को ठाउँमा 5 पनि भन्न सक्छ। वर्ड 4मा के लेखेको छ देख्न सक्नु, एन्टिक भनेको छ है, त्यो एन्टिकमा क्लिक गर्नुहोला, यानि कि मेरो 4 नम्बरमा चाहिँ त्यो भनेको थियो। सो त्यसैले म एन्टिकमा क्लिक गरेँ। अब 7 नम्बरमा तपाईँको के छ कापीमा हेर्नुहोला, 7 नम्बरमा या 8 नम्बरमा भन्छ भने 8 नम्बरको खोजेर चाहिँ टिक गर्नुहोला। यहाँनिर 7 नम्बरमा किक भनेको छ र त्यो किकमा क्लिक गर्नुहोला। र अब वर्ड 10 भनेको छ, 10मा क्लिक गर्नुपर्ने हुन्छ। अर्थात् 10मा के लेखेको छ तपाईँले त्यो कापीमा हेरेर 10मा क्लिक गर्नुहोला। जस्तै मेरो यहाँनिर जोय लेखेको छ हैन, जोयमा क्लिक गरेपछि कन्फर्म गर्नुहोला। यदि रङ भयो भने कन्फर्म हुन्न र यहाँनिर तपाईँले 0 0 या 1 1 हाले पनि तपाईँले दुईचोटि आफूले चाहे अनुसारको पासपोर्ट एन्टर गर्नुहोला। मैले जस्तै 0 0 राखिदिन्छु र त्यो 0 0 राखिदिएपछि फेरि कन्फर्म भन्छ, फेरि 0 0 राखिदिएपछि क्रिएट भइहाल्छ। र यहाँनिर इन्टु लाइनमा क्लिक गर्नुहोला। इन्टु लाइनमा क्लिक गरेपछि सेटिङमा जानुहोला, सेक्युरिटीमा जानुहोला। सेक्युरिटीमा गएपछि फेरि पासपोर्ट एन्टर गर्नुहोला र माथि स्क्यानरलाई बन्द गरिदिनु होला। र त्यो बन्द गरिदिएपछि फेरि होममा आउनुहोला र होममा आएपछि तपाईँले माथि त्यो दुईवटा लाइनमा क्लिक गर्नुहोला, यो बटनहरूलाई बन्द गर्नुहोला, म्याटिकलाई छोडेर अरू सबैलाई बन्द गर्नुहोला र पोस्ट दाई सर्च गरेर त्यो पोस्ट दाईलाई अन गर्नुहोला। अब त्यसपछि गएर तपाईँ ब्याक आउनुहोला। ब्याक आएपछि तपाईँको वालेट क्रिएट भयो। फेरि नाम राख्न चाहनुहुन्छ भने सेटिङमा जानुहोला। सेटिङमा गएपछि तपाईँले वालेटमा दबाउनुहोला। वालेटमा दबाएपछि तपाईँले त्यहाँनिर थ्री लाइनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरेपछि तपाईँले यहाँनिर मेन वालेटलाई हटाएर यानि कि त्यसमा क्लिक गरेपछि तपाईँले आफूले चाहेको नाम राख्न सक्नुहुन्छ। जस्तै म यहाँनिर मेटा राख्छु, अर्थात् तपाईँले आफूले चाहे अनुसारको नाम राख्न सक्नुहुन्छ र माथि टिक लगाउनु होला। राइट साइडमा टिक लगाएपछि तपाईँ ब्याक हुनुहोला। ब्याक भएपछि तपाईँको वालेट क्रिएट भइहाल्छ।